आकाशवाणीको खरसाङ केन्द्रबाट बोलिरहेछौँ। अब श्रोतालाई सुनाइरहेछौँ केही क्षणमा यस केन्द्रको प्रादेशिक समाचार।
यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा_किरणबाट सुन्नुहोस्। हिज सम्पन्न जीटीए एवं सिलिगुडी महकुमा परिषद चुनावमा क्रमशः 59.5 अनि 79.5% मतदान भयो। कलकत्ता पुलिस कन्स्टेबल तथा महिला कन्स्टेबल नियुक्ति परीक्षामा रोक लगाउने सम्बन्धी याचिकालाई कलकत्ता उच्च न्यायालयले आज खारेज गरिदियो। तृणमूल कांग्रेस नेता मुकुल राईले राज्य विधानसभामा पब्लिक अकाउन्ट्स कमिटिको अध्यक्ष पदबाट राजीनामा दिनुभएको छ। पश्चिम बंगालमा गर्मीको लामो बिदापछि आजदेखि सरकारी एवं सरकारी सहायता प्राप्त सबै स्कुल खोलिएका छन्। कालेबुङ जिल्लाको कालीझोरा नजिकै पहिरो गएकोले राष्ट्रिय राजमार्ग 10 मा फेरि यातायात ठप्प बनेको छ। देशभरि कोरोनालाई लिएर लापरवाही देखिँदैछ, तथापि खतरा अझै पनि टरेको छैन। अब समाचार विस्तारमा। हिज आइतबार सम्पन्न जीटीए एवं सिलिगुडी महकुमा परिषदको चुनावमा क्रमशः 59.5 र 79.5% मतदान भएको आधिकारिक सूत्रहरूले बताएको छ। जीटीए को 45 सीटका निम्ति हिज मतदान सम्पन्न भयो। यी सीटहरूका लागि 277 उम्मेद्वार मैदानमा थिए, जसको चुनावी भाग्यको निर्णय अब ईभीएममा बन्द भएको छ। यी दुवै निकायको मतगणना आगामी 29 जुनमा हुनेछ। जीटीए चुनावमा लगभग 60% मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गरे। मतदान शान्तिपूर्ण ढंगमा सम्पन्न भयो औ कहीँ कतै अप्रिय घटनाको समाचार छैन। मतदानपछि कई राजनैतिक दलका नेताहरूले मतदान शान्तिपूर्ण ढंगमा सम्पन्न गराउन हेतु मानिसहरूलाई धन्यवाद दिएका छन्। यता जीटीए चुनावको विरोध गर्ने कई नेताहरूले मतदानमा भाग लिएनन्, तथापि उनीहरूले पनि चुनाव शान्तिपूर्ण गराइएकोमा मानिसहरूलाई धन्यवाद दिएका छन्। जीटीए चुनावका साथै सिलिगुडी महकुमा परिषदका 9 सीटको निम्ति 41 उम्मेद्वार चुनाव मैदानमा थिए, जबकि पञ्चायत समितिको 66 सीटमा 232 उम्मेद्वारहरू थिए अनि 22 ग्राम पञ्चायतका 462 सीटका निम्ति 1442 प्रत्याशी चुनावी मैदानमा उत्रिएका थिए। महकुमा परिषद चुनावमा मुख्य प्रतिस्पर्धा तृणमूल कांग्रेस, भारतीय जनता पार्टी, वाम मोर्चा र कांग्रेस गठबन्धनका बीच देखिए। कई स्थानहरूमा निर्दल उम्मेद्वार पनि खडा भएका थिए, तथापि अधिकतर मतदान केन्द्रहरूमा त्रिकोणीय प्रतिस्पर्धा देखियो। सिलिगुडी महकुमा परिषद चुनावका कई मतदान केन्द्रहरूको भ्रमणपछि हाम्रा संवाददाताहरूले बताए, परिषद चुनावको निम्ति मानिसहरूमा धेरै उत्साह देखियो। मतदाता आफ्ना मताधिकार प्रयोग गर्न लाम लागेर उभिएका थिए। विपक्षी दलहरूद्वारा चुनिएका राष्ट्रपति पदका उम्मेद्वार यशवन्त सिन्हाले आज नामाङ्कन पत्र भरे। संसद भवनमा श्री सिन्हासित कांग्रेस पार्टीका राहुल गान्धी, राष्ट्रवादी कांग्रेस पार्टी प्रमुख शरद पवार, समाजवादी पार्टीका अखिलेश यादव, नेशनल कन्फ्रेन्सका फारूक अब्दुल्ला, तृणमूल कांग्रेसका अभिषेक ब्यानर्जी, टीआरएसका केटी रामाराव, डीएमकेका ए राजा अनि मार्क्सवादी कम्युनिस्ट पार्टीका सीताराम येचुरी सहित विपक्षी दलहरूबाट कतिपय नेताहरूको उपस्थिति रहेको थियो। यसभन्दा पूर्व राष्ट्रिय जनतान्त्रिक गठबन्धनका राष्ट्रपति पदका प्रत्याशी द्रौपदी मुर्मुले आफ्ना नामाङ्कन दाखिल गरिसकेका छन्। राष्ट्रपति चुनावका लागि मतदान 18 जुलाईमा हुनेछ, जबकि मतगणना 21 जुलाईमा हुनेछ। कोलकाता पुलिस कन्स्टेबल तथा महिला कन्स्टेबल नियुक्ति परीक्षामा रोक लगाउने याचिकालाई कलकत्ता हाइकोर्टले खारेज गरिदिएको छ। राज्य सरकारले केवल बाङ्ग्ला र नेपाली भाषामा प्रश्नपत्र तयार गरेको मामिला विरुद्ध याचिकामा अंग्रेजीमा पनि प्रश्नपत्र तयार गरिनुपर्ने माग गरिएको थियो। यद्यपि मुख्य न्यायाधीश न्यायमूर्ति प्रकाश श्रीवास्तव एवं राजश्री भारद्वाजको खण्डपीठले स्पष्ट गरेको छ कि परीक्षाको निर्णय जस्ताको तस्तै रहनेछ। कोर्टले भनेको छ, आञ्चलिक भाषाको रूपमा बंगला र नेपालीमा यदि परीक्षा गराइए कुनै फरक पर्ने छैन। यसै वर्ष 27 मईमा कोलकाता पुलिसमा 1140 पदमा पुरुष कन्स्टेबल अनि 256 महिला कन्स्टेबलको नियुक्तिको निम्ति विज्ञप्ति जारी भएको थियो।
जसमा बताइएको थियो कि बंगला अनि नेपालीमा नै प्रश्नपत्रहरू तयार हुनेछन्। आज यस नियुक्तिको निम्ति आवेदन गर्ने अन्तिम तारिक हो। प्रश्नपत्र अंग्रेजीमा नराखिएकोमा गार्डन रिच पीस मुभमेन्ट नामक एक संस्थाले हाइकोर्टमा याचिका दर्ता गरेको थियो। संस्थाको भनाइ अनुसार अंग्रेजी माध्यम नहुँदा कैयौं छात्र छात्राहरू यस नोकरीबाट वञ्चित रहनेछन्। याचिकाकर्ताको पक्षबाट पेश भएका अधिवक्ताले भनेको छ, 2019को अवधिमा प्रश्नपत्रहरू अंग्रेजीमा आएका थिए। यसरी नै 2016मा पनि अंग्रेजी समेत चार भाषामा प्रश्नपत्र तयार गरिएको थियो। यद्यपि राज्य सरकारको तर्फबाट महाधिवक्ता सोमेन्द्रनाथ मुखर्जीले कोर्टमा स्पष्टीकरण दिँदै भन्नुभएको छ, पहाडी क्षेत्रहरूमा बस्ने मानिसहरूलाई छाडेर बाँकी परीक्षार्थीहरू जसले आवेदन गर्नेछन् उनीहरूका लागि बंगला पढ्नु, बोल्नु र लेख्नु अनिवार्य हुनेछ। यसैले अंग्रेजीमा प्रश्नपत्र तयार पार्नुको कुनै औचित्य रहँदैन। उहाँले भन्नुभयो, पश्चिम बंगालमा सरकारी भाषा कानून 1961 मुताबिक राज्यको आञ्चलिक भाषाको तौरमा बंगला र नेपालीलाई महत्व दिएको छ। दार्जिलिङ, कालेबुङ र खरसाङमा बसोबासो गर्ने मानिसहरू नेपाली बोल्दछन्। यसैले केवल यी दुई भाषालाई प्राथमिकतामा राखिएको हो। महाराष्ट्र, तामिलनाडु अनि गुजरातमा पनि स्थानीय भाषामा नै परीक्षा हुँदछन्। नियमहरूलाई मध्यनजरमा राखेर नै बंगला अनि नेपाली भाषामा परीक्षा लिने अडान लिएको हो औ यसमा हस्तक्षेपको कुनै आवश्यकता छैन। दुवै पक्षलाई सुने पश्चात मुख्य न्यायाधीशको खण्डपीठले स्पष्ट गर्यो कि परीक्षा तय समयमा हुनेछ औ अंग्रेजीमा प्रश्नपत्र तयार पार्ने कुनै बाध्यता छैन। तृणमूल कांग्रेस नेता मुकुल राईले पश्चिम बंगाल विधानसभामा पब्लिक एकाउन्ट्स कमिटिको अध्यक्ष पदबाट त्यागपत्र दिनुभएको छ। उल्लेख्य छ, उहाँलाई पीएसपी अध्यक्ष बनाउने विषयलाई लिएर धेरै विवाद चलिरहेको थियो। यसैबीच श्री राईले आज पीएससीको अध्यक्ष पदबाट त्यागपत्र दिएको जानकारी राज्य विधानसभाका विमान बनर्जीलाई पत्र मार्फत दिनुभयो। तथापि श्री राईले त्यागपत्र दिने सम्बन्धमा कुनै जानकारी दिनुभएको छैन। साथै मिडियासित पनि कुनै कुराकानी गर्नुभएको छैन। सूत्रले जानकारी दिए अनुसार श्री राईले पठाएको पत्रमा यो स्पष्ट गर्नुभएको छैन कि उहाँ किन पीएससीको पदमा रहन चाहनुहुन्न। कृष्णनगर उत्तर विधानसभा सीटबाट भाजपाको टिकटमा 2021को विधानसभा चुनावमा जित दर्ता गरेपछि उहाँ पुनः तृणमूल कांग्रेसमा सामेल हुनुभएको थियो। रीति अनुसार विधानसभामा पीएससी अध्यक्षको पद विपक्षी नेतालाई प्रदान गरिन्छ। तथापि अध्यक्ष विमान बनर्जीले श्री राईलाई यो पद लिनुभएको थियो। यसलाई लिएर विधानसभामा विवाद साथै अदालतसम्म यो मुद्दा पुगेको थियो। अध्यक्ष श्री बनर्जीको भनाइ थियो, श्री राई कागजी रूपमा भाजपामा छन्, यसैले उहाँ पीएससीको अध्यक्ष बनिरहनेछन्। देशमा प्रतिवर्ष प्राकृतिक आपदाहरूका कारण ठूलै रूपमा ज्यानमालको क्षति हुँदछ। यस सम्बन्धमा हालै कलकत्ता प्रेस क्लबमा एक कार्यशालाको आयोजन गरियो। विषय रहेको थियो आपदासित सम्बन्धित खबरहरूमा प्रचार माध्यमको संवेदनशीलता। कार्यशालामा मूल रूपमा आपदा अवधि पत्रकारहरूको सकारात्मक भूमिका तथा आपसी सहयोग एवं जिम्मेदारीप्रति सजगतामाथि चर्चा गरियो। कार्यशालाको आयोजन संयुक्त रूपमा जापान स्थित केयु विश्वविद्यालय, Indian lab, resilience innovation knowledge अकादमीको तत्वावधानमा गरिएको थियो, जसको उद्घाटन बंगालका आपदा प्रबन्धन मन्त्री जावेद खानले गर्नुभयो। यस अवसरमा उहाँले भन्नुभयो, तटीय इलाकाहरूमा आपदाहरूबाट हुने क्षतिको मात्रा अपेक्षाकृत अधिक हुँदछ। आपदापछि राहत अनि बचाउ कार्य चलाएर जतिसक्दो स्थिति नियन्त्रणमा ल्याउने प्रयास गरिन्छ। उहाँले यो पनि भन्नुभयो, हामी मानव सृजित आपदाहरूप्रति अझ सतर्क रहनु आवश्यक छ। यस अवसरमा एक अन्य वक्ताले भने, मानिसहरूलाई सजग गराउन संवाद माध्यमले अहम भूमिका निर्वाह गर्नुपर्नेछ। यस अवसरमा जापान तथा भारतका कैयौं पर्यावरणविद उपस्थित थिए। अब रहल समाचार। पश्चिम बंगालमा गर्मीको लामो बिदापछि आजदेखि सरकारी एवं सरकारी सहायता प्राप्त स्कुलहरू खुलिएका छन्। बिहान समय विद्यार्थी नानीहरू स्कुली परिधानमा सडक किनार भएर स्कुल गइरहेका देखिए भने विद्यार्थी बोक्ने वाहन सवारीमा पनि विद्यार्थीहरू भरिएका थिए। स्कुलहरूमा पिउने पानी, साफ सफाई तथा कोरोनाको बचाउका निम्ति उचित प्रोटोकलका निर्देशहरू पनि स्कुलहरूलाई अगावै जारी गरिसकेको छ। यसैबीच राज्यमा लगातार वर्षा भइरहेकोले स्कुलहरूमा जलजमाव नहोस् यसको आदेश पनि शिक्षा विभागद्वारा जिल्ला अधिकारीहरू लगायत स्कुल प्रबन्धनलाई पठाइसकेको छ। उल्लेखनीय छ, मई महिनाको सुरुवातमा नै लू चल्ने अनि तापमानमा अत्याधिक बढोत्तरीपछि स्कुल प्रबन्धनले 1.5 महिनाको छुट्टीको आदेश दिएको थियो। यसपछि पनि तापमान बढी नै रहेकोले छुट्टीलाई 11 दिनको निम्ति अझ बढाइएको थियो। पहिरोले 10 नम्बर राजमार्गमा यातायात फेरि ठप्प भएको छ। आज बिहान कालेबुङ जिल्लाको कालीझोडा छेउ पहिरो गयो, जसको कारण सिक्किमलाई जोड्ने राजमार्गमा आवाजाही पूर्ण रूपमा बन्द भएको छ। उल्लेखनीय छ, हिज साँझ कालीझोडा नजिकै बिरिक धारामा पनि पहिरो गयो। यद्यपि जिल्ला प्रशासनद्वारा पुनः यातायात सेवा सामान्य गरियो। पुनः आज त्यही ठाउँमा पहिरो जानाले राजमार्ग 10 पूर्ण रूपमा ठप्प भएको छ। समाचार लेखुन्जेलसम्म राष्ट्रिय राजमार्गमा अर्थ मुभर लगाएर मार्ग सफा गरिने कार्य भइरहेको छ। पश्चिम बंगालमा यस सप्ताह राज्यको विस्तृत इलाकाहरूमा प्रचण्ड वर्षा हुने चेतावनी मौसम विभागले जारी गरेको छ। मौसम विभागद्वारा आज जारी बयानमा बताइएको छ, राज्यका विभिन्न भागमा घनघोर वर्षासितै आँधी हुरी आउने सम्भावना रहेको हुँदा मानिसहरूलाई बिना कारण घरदेखि बाहिर ननिस्कने सल्लाह दिएको छ। राज्यका अधिकतर भागहरूमा लगातार परिरहेको वर्षाका कारण तापमानमा गिरावट दर्ता गरिँदैछ। उत्तर बंगालका विभिन्न जिल्लाहरूको पनि यस्तै स्थिति रहने सम्भावना व्यक्त गरिएको छ। विशेष गरी दार्जिलिङ, कालेबुङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहार जिल्लाका अधिकतर भागहरूमा लगातार वर्षा भइरहनेछ र यो सिलसिला यस सप्ताहभरि जारी रहने सम्भावना प्रकट गरिएको छ। हिज रातभरि अविरल परेको वर्षाझरीले जलपाइगुडी सहर जलमग्न भएको छ। सहरका कतिपय वार्डहरू पानीमा डुबेका छन्। सहर भएर बग्ने कार्ला नदी उफानमा छ। त्यही नदीको पानी जलपाइगुडीका सहरभित्र पस्दा जनजीवन अस्तव्यस्त बनेको छ। अर्कोतर्फ अङ्गाराभाषा नदीमा उठेको तीव्र उफानले गायरकाटा जलमग्न भएको छ। भुटान, पहाड अनि डुवर्समा लगातार परेको पानीले कैयौं स्थान यसरी नै जलमग्न बनेका छन्। गायरकाटा अन्तर्गत विवेकानन्द पल्ली क्षेत्रको ज्योतिर्मय पल्लीमा समस्या विकटपूर्ण बनेको छ। यहाँ घरभित्र पानी पसेकोले मानिसहरू आफ्ना कामधन्दामा जान सकिरहेका छैनन्। स्थानीय मानिसहरूले बदहाल जल निकासी व्यवस्थालाई जिम्मेदार ठहराइरहेका छन्। उनीहरूको आरोप छ, सालैपछि वर्षा आउँछ र यसरी नै स्थिति जटिल बन्छ अनि मानिसहरू बिचल्लीमा पर्दछन्। बनारहाट पञ्चायत समितिका अध्यक्ष सीमा चौधरीले आज बिहान प्रभावित क्षेत्रको दौरा गर्नुभयो। उहाँले भन्नुभयो, जलमग्न स्थितिको जाँच गरिँदैछ। वर्तमान समयमा देशभरि नै कोरोनाप्रति मानिसहरू बेवास्ता देखिन्छन्। यद्यपि ज्ञात गराइन्छ कि खतरा अझै टरेको छैन। संक्रमणका कारण कलकत्ता मेडिकल कलेजमा परीक्षा रद्द गरिएको छ। आज मेडिकल कलेज प्रबन्धनका एक अधिकारीले बताए, आज परीक्षा थियो तर मेडिकल कलेजमा एउटै छात्र छात्रा पनि परीक्षा दिन आएनन्, यसैले परीक्षा रद्द गर्न पर्यो। छात्र छात्राहरूले अब अनलाइन परीक्षाको माग गरिरहेका छन्। प्रबन्धनले अझ बताए, अहिले 14 जना विद्यार्थी संक्रमित बनेका छन्। भोलि एमबीबीएसको तेस्रो सेमेस्टरको परीक्षा छ, तर यसमा पनि अनिश्चितता बनेको छ। कलेज प्रबन्धनको भनाइरहेको छ, जो छात्र कोरोनाको चपेटमा छन् उनीहरूका निम्ति अलग्गै कक्षमा परीक्षा दिने व्यवस्था गरिएको छ। बाँकी छात्रहरूलाई एन्टिजन टेस्टपछि परीक्षामा बस्ने अनुमति दिइनेछ। तथापि एकैजना विद्यार्थी पनि परीक्षा दिन नआएपछि परीक्षालाई लिएर संशय बनिरहेको छ। देशमा कोरोना संक्रमणको नयाँ मामिलामा उतार चढावको क्रम जारी छ। केन्द्रीय स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयद्वारा जारी बयानमा बताइएको छ, पछिल्लो 24 घण्टाको अवधि देशमा कोरोनाको 11,739 नयाँ मामिला अघि आएको छ। यसभन्दा अघि यो आँकडा 15,940 थियो। विगत 24 घण्टामा संक्रमणको मामिलासितै देशमा कोरोना रोगीहरूको संख्या 4,33,89,973 पुग्यो। देशमा अहिले पनि 92,579 सक्रिय मामिला उपचाराधीन छन्।
बयानमा बताइएको छ, यसै अवधि 10,917 मानिसहरूलाई स्वास्थ्य लाभपछि विभिन्न अस्पतालबाट छुट्टी दिएको छ। कोरोना संक्रमणका कारण देशमा अहिलेसम्म 5,24,999 मानिसको ज्यान गइसकेको छ। यता पश्चिम बंगालमा पनि कोरोनाको नयाँ मामिलाहरूमा उतार चढाव उस्तै देखिएको छ। राज्यमा हिजो कोरोनाको 675 मामिला भेटिए। राज्य स्वास्थ्य विभागद्वारा जारी विज्ञप्तिमा बताइएको छ कि राज्यमा विगत 24 घण्टाभित्र 491 कोरोना पोजिटिभ मानिसहरूको पुष्टि भएको छ, जबकि यसै अवधि कोरोनाका कारण कसैको मृत्यु भएको खबर छैन। राज्यमा कोरोनाको मामिलामा वृद्धिपछि राज्य स्वास्थ्य विभागको चिन्ता बढेको छ। स्वास्थ्य विभागले मानिसहरूलाई सतर्क रहनु र कोरोना नियमहरूको सही अनुपालन गर्ने सल्लाह दिएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। हिजो सम्पन्न जीटीए एवं सिलगढी महकुमा परिषद चुनावमा क्रमशः 59.5 अनि 79.5% मतदान भयो। कलकत्ता पुलिस कन्स्टेबल तथा महिला कन्स्टेबल नियुक्ति परीक्षामा रोक लगाउने सम्बन्धी याचिकालाई कलकत्ता उच्च न्यायालयले आज खारिज गरिदियो। तृणमूल कांग्रेस नेता मुकुल राईले राज्य विधानसभामा पब्लिक अकाउन्ट्स कमिटिको अध्यक्ष पदबाट राजीनामा दिनुभएको छ। पश्चिम बंगालमा गर्मीको लामो बिदापछि आजदेखि सरकारी एवं सरकारी सहायता प्राप्त सबै स्कुल खुलेका छन्। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।